जबरजस्ती ढोका फोरेर हेर्दा यस्तो दृश्य देखियो। दर्शकबिन, अब आउने भागमा के साँच्चै नै यो दृश्य डरलाग्दो दृश्य बन्ने हो अथवा यो एउटा बनाएको कहानी मात्र हो? भुन्टी सिरियल यसरी नै सधैँ सधैँ आइरहोस्, कहिले पनि बन्द नहोस् भन्न चाहनेहरूले यो भिडियो लाइक गर्नुहोला र भुन्टी सिरियल आजसम्म नछुटाइकन हेर्ने, भाग 1 देखि अहिलेसम्मको नयाँ भाग हेर्ने दर्शकबिनहरूले म छु भनेर लेख्नुहोला। र पूर्णिमा र टोकाले अर्कै ठाउँमा गएर सुख पाएको हेर्न को कोलाई मन छ कमेन्ट गर्नुहोला। र भुन्टीले यसरी नै सुख पाएको हेर्न चाहने कतिजना हुनुहुन्छ र अब भुन्टीको दुःखको दिन कहिले नआओस्, यसरी नै भुन्टी भूपेन्द्रसँग मिलेर बसेको देख्न पाउने कतिजना हुनुहुन्छ र अब भुन्टीले बच्चा पाएको हेर्न मन कतिलाई छ र अब सुकुमायाको रोल पनि अलि धेरै ल्याउनु पर्यो र टोकले र पूर्णिमा पनि सधैँ यसरी नै खुसी भएको हेर्न चाहने कति हुनुहुन्छ र भुन्टीकी सासूलाई अब भुन्टीले पनि परिवर्तन गरी ल्याउनुपर्छ। भुन्टी र भूपेन्द्र पनि अब भुन्टी सधैँ स्कुल जाने गरेकी छिन् र भूपेन्द्रले पनि बाहिरी मान्छेको कुरा नसुनी भुन्टीलाई सक्दो सहयोग गर्नेछन् भन्ने कतिजनालाई लागेको छ। यो भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला र अब आउने नयाँ भागको प्रतीक्षाको लागि, रिभ्यूको लागि हाम्रो यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई हामी यस भुन्टी नयाँ भाग प्रतीक्षा गर्नेछौँ र भुन्टी टेली श्रृङ्खला हप्ताको 2 चोटि आइदियोस् भन्ने कतिजना हुनुहुन्छ र सीता टेली श्रृङ्खला हेरिसकेपछि भुन्टी टेली श्रृङ्खला हेर्न आउने कतिजना हुनुहुन्छ। यो भिडियो लाइक, सेयर र कमेन्ट गर्नुहोला।
बिहान उदास बेलुका अस्पताल गरेर हल तयार गरियो। सम्पूर्ण तयार गरिसकेपछि म अस्ति 15 गते कोशी प्रदेशको अधिवेशनमा विराटनगर गएँ। त्यहाँ आज अधिवेशनको लागि हिजो बेलुका 8 बजे बस चढेर बिहान 4 बजे आएर तपाईँको सामु उपस्थित छु।
एकछिन एकछिन है, भित्र भिड छ है, भित्र भिड छ।
तपाईँ धैर्य धारण गरिदिनुहोस्। तपाईँ 3 वर्षमा आउने एउटा अधिवेशनमा 3 घन्टा 4 घन्टा समय दिनुहुन्छ भने नेवारको सङ्गठन बन्दैन। नेवारको सङ्गठन बनाउनुपर्छ। हामी नेवार हौँ भन्ने अन्य जातिलाई पहिचान देखाउनुपर्छ। त्यो पहिचान हामीले देखाएका छौँ, तपाईँहरूले पनि देखाउन सिक्नुहोस्। हामीले देखाएका छौँ। र यो केन्द्रीय अधिवेशन महेन्द्रनगरमा चैतको 22 र 23 गते हुँदैछ। त्यसैको सिलसिलामा यो बागमती प्रदेशको चितवन जिल्ला आज अधिवेशन भइरहेको छ। फागुनको 9 र 10 गते बागमती प्रदेशको प्रदेश अधिवेशन, दोस्रो अधिवेशन रामेछाप जिल्लाको मन्थलीमा हुँदैछ। त्यो मन्थलीमा जानको लागि सुन्नुहोस् है, तपाईँहरू पहिले ध्यान दिएर सुन्नुहोस्। त्यो मन्थलीमा जानको लागि अहिले निर्वाचित हुने जिल्ला समितिबाट 5 जना जाने प्रतिनिधिहरू विधान अनुसार भरतपुर महानगर समितिबाट 5 जना, अन्य 5वटा नगर समितिबाट 3-3 जना। हाम्रो विधानले के भन्छ भने महानगर समितिको 5 जना, उपमहानगर समितिको 4 जना, नगर समितिको 3 जना, गाउँ समितिको 2 जना। यसरी स्पष्ट रूपमा गरिरहेछ। तपाईँहरू नगर समितिले सिधै 3 जना रामेछाप पठाउन सक्नुहुन्छ। त्यो तयारी छ। त्यहाँ 33 सदस्य प्रतिनिधि त्यहाँ अधिवेशन हुन्छ। यहाँ त हाम्रो 27 सदस्य हुन्छ, त्यहाँ 33 सदस्य हुन्छ। त्यसबाट फेरि त्यो प्रदेश समितिले के गर्छ भन्नुहुन्छ भने तपाईँ बुझ्नुहोस्, त्यो प्रदेश समिति अधिवेशनबाट 20 जना केन्द्रीय प्रतिनिधि मनोनयन गर्छ बिहान महेन्द्रनगर जानको लागि। 20 जना चुनिन्छ त्यहाँबाट। र त्यो अधिवेशनमा जानको लागि जिल्ला समिति चितवनबाट 5 जना प्रतिनिधि दिन्छ, अरू नगरले पाउँदैन, जिल्ला समितिले 5 जना पाउँछ। यसरी र जातीय संस्थाबाट एक एकजना गरेर त्यहाँ एउटा प्रतिनिधि त्यहाँ भेला हुन्छ, त्यहाँ अधिवेशन हुँदैछ, सम्पन्न गर्नुहुन्छ। यो सङ्गठनको जिम्मा हेर्नुहोस्, मैले भन्नुपर्दा अग्रजहरू पनि आउनुहुन्छ। मैले जहाँ हिजो पनि भने 2073 सालभन्दा अगाडि नेवार देउडीलाई लङ्गोडै बनाएर राखेको थियो, लङ्गोडै बनाएर राखेको थियो। मका खल भन्ने, आफ्नो अधीनमा देउडीलाई राख्ने, त्यति ठाउँ पनि नदिने, नाम मात्रै राख्ने अवस्था थियो। जब 74 सालको दाङमा अधिवेशन भयो, त्यसपछि नेवार देउताको गाउँ गाउँमा गयो। अहिले वडा अध्यक्षहरू म धेरै ठाउँ भन्छु, नगरपालिका नगर प्रमुखसँग बसेर नगर वडा अध्यक्षसँग र धेरै जिल्लाहरूमा मैले कार्यक्रम गरेको छु। उहाँहरूले भन्नुहुन्छ भने वडा अध्यक्ष भन्नुहुन्छ एउटा वडामा कतिवटा गुठी, तपाईँ सबै गुठीको एउटा समन्वय गरेर आउनुहोस्, मलाई बजेट विनियोजन गर्न सजिलो हुन्छ। नगरपालिकाको नगर प्रमुखले त्यसै भन्नुहुन्छ, तपाईँ एउटा नगर समिति बनाएर आउनुहोस्, मलाई विनियोजन गर्नुहुन्छ, त्यसपछि तपाईँले के गर्नुपर्छ गर्नुहोस्। त्यही धारणा हो। जिल्ला समिति, महानगर समिति र नगर समिति भनेको त एकदम सशक्त सङ्गठन हो। तपाईँहरू नगर अध्यक्षज्यूहरूले बुझ्न जरुरी छ। देदबुकको कार्यकारिणी अधिकार प्राप्त एउटा मात्रै संस्था भनेको त्यो महानगर नगर समिति हो। तपाईँले सिधै नगरपालिका डिलिङ गर्न सक्नुहुन्छ, वडा समितिले वडा अध्यक्षसँग सिधै डिलिङ गर्न सक्नुहुन्छ, बजेट माग्न सक्नुहुन्छ नि। जिल्ला समितिले त एउटा चिनेको भरमा जानेको भरमा ल्याउन त अलिकति भनेर मान्ने हो। त्यो कारणले गर्दा यो बागमती प्रदेशमा हामीले धेरै दुःख गरेका छौँ। हामीले जे गरे भने नभन्नु चितवनले, चितवन जिल्ला यस्तो हो, हिजो गोपाल वंशीदेखि आज आउँदाखेरिमा गाई जात्रामा उपत्यकामा 3 जिल्ला मात्रै बिदा थियो। हाम्रै पहलमा हामीले कुन मुख्यमन्त्रीलाई भेटेनौँ? यो त्यो डोरमानी पौडेलदेखि अहिलेको तमाङसम्म हामीले मुख्यमन्त्रीलाई भेटेनौँ कि? हामीले गएर हाम्रो नेवारका कुरा राखेनौँ कि? र हामी सफल भयौँ। 78 सालदेखि आजको दिनसम्म नेवारहरूले उपत्यका बाहिर गाई जात्रामा बिदा दिन बागमती प्रदेश सफल भएको छ, सफल भएको छ। र डोरमणि पौडेलसँग गएर हामी वार्तामा बस्दा उहाँले के भन्नुभयो त चितवनको अवस्था, तपाईँहरू नेवार कति हुनुहुन्छ? मैले भनेको थिएँ नारायणगढका साथीहरू हिचकिचाउनुहुन्छ, संस्थापक मेयर नारायणगढ नेवारै थियो, अहिलेसम्म 74-54 सालभन्दा अगाडि नेवारै मेयर हुन्थ्यो, अहिले आएर न नेवार मेयर न नेवार उपमेयर। हेर्नुहोस् है, हाम्रो कमी कमजोरी हो नि। तर त्यो स्थापना मैले वीरगन्जमा गएँ, त्यहाँको संस्थापक मेयर पनि नेवारै हो। वीरगन्ज जस्तो ठाउँमा अहिले पनि मेयर नेवारै छ, उसले आफ्नो पहिचान देखाएको छ त्यहाँ। मैले अस्ति पनि उहाँसँगै कार्यक्रम गरेर आएको, उहाँले अधिवेशन हलमा म नेवारको छोरो भएको तपाईँहरू मिलेर आएको कारणले गर्दा माघको पहिलाभित्र पहिलो हप्ताभित्र 3 गट्ठा जग्गा नेवार देदपुर नगर समिति र जिल्ला समितिलाई भवन बनाउन हस्तान्तरण गर्छु भनेर हाम्रो अगाडि कबुल गर्नु। 3 गट्ठा जग्गा वीरगन्जमा हाम्रो अगाडि। यसरी हामीले काम गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू धैर्य धारण गरेर सुनिदिनुहोस्, बुझिदिनुहोस्। भाषाका कुरामा हामीले धेरै अगाडि बढाएको छौँ। म बोल्छु बोल्छु बोल्न जान्दैन, तर टोन नमिलेको भरमा म टोन नमिलेको र बोल्न नजानेको भरमा धेरै पाके खबर दर्जा मैले पनि खाएँ। तपाईँहरूले भन्दा सबभन्दा बढी मैले पगरी मैले उठेको छु। यही हलमा आजसम्म केन्द्रीय समितिले ल्याउन नसकेको आदिवासी जनजाति प्रतिष्ठानबाट 1.5 लाख रुपियाँ ल्याएर नेवार समाज भरतपुरबाट 1 लाख रुपियाँ हामी भाषा प्रशिक्षण गराएको, 40 जनालाई बस्न खान सबै व्यवस्था गर्दाखेरि सम्पन्न हुँदा जम्मा 10 जना आउनुभयो।
कता हो?
अनि कसरी त्यहाँ जाँगर आउँछ भन्नु त? त्यसपछि काठमाडौँ महानगरबाट 20 लाख रुपियाँ राखिएको थियो र भाषा जान्नेलाई सिकाउनको लागि चितवन जिल्लाबाट अन्य प्रत्येक जिल्लाबाट 2 जना बोलाएकोमा मेरै पहलमा 5 जना यहाँ जानुभयो।
चाहिन्छ अहिले, लिनु न। कहाँ कहाँ जानु लाग्छ? ए।
6 दिनसम्म बसेर भाषा प्रशिक्षण लिनुभयो। लिएर आइस जानेकालाई कसरी सिकाउने भन्ने प्रशिक्षण लिएर आउनुभयो। 4 जनाले हाम्रो टाढीको गोविन्द कृष्ण श्रेष्ठ, निरञ्जन आडा, त्यसपछि आएर बद्रीमान श्रेष्ठ, नितु श्रेष्ठ, नितु मानन्द राजभण्डारीले टाढीमा प्रशिक्षण दिनुभयो। यहाँ 20 दिन प्रशिक्षण दिनुभयो। तपाईँहरू अन्त कतै नगर समितिले प्रशिक्षण दिन्छ, उहाँ गरिदिन तयार हुनुहुन्छ। र एकजना चाहिँ सम्पर्कमा आउनु भएको छैन, प्रशिक्षण लिएर आउनुभयो, सम्पर्कमा आउनु भएको छैन। हामी प्रशिक्षण दिन्छौँ, हामीले नजाने पनि हाम्रो बच्चाले सिकाउन हामी त ध्यान लगाएको छ। तर भाषा भाषा मात्रै भनेर नेवारको सङ्गठन रहँदैन। हेर्नु, भाषा मात्रै भनेर नेवारको सङ्गठन रहँदैन, नेवारको संस्कृति रहँदैन। हामी हेर्नुहोस्, तपाईँहरूले उदाहरण दिन्छु। म सङ्गठनको सिलसिलामा भदौ 30 गते हाम्रै आफ्नै खर्चमा हाम्रो कार्यक्रम देखेर आसाम नेवार सम्मेलन भन्ने ठुलो सम्मेलन भएको थियो। त्यो सम्मेलनमा हामीलाई आमन्त्रण गरियो इन्डियाको आसाममा। त्यहाँ नेवारहरूलाई अल्पसङ्ख्यक एउटा जनजातिकोमा सूचीकृत गरिएको रहेछ। अल्पसङ्ख्यक नेवारको सूचीकृत गरिए तापनि उहाँहरू एकदम पहुँचमा हुनुहुँदो रहेछ। हामी 10 जना गएका थियौँ, हेर्नु, आफ्नै खर्चमा गयौँ। त्यहाँ हजारौँजनामा मासमा हाम्रा कुरा राख्यौँ र हामी गइसकेपछि हामीलाई उहाँले के भन्नुभएको थियो भने तपाईँहरूलाई हामीलाई लाखेको सामान कस्तो हुन्छ थाहा छैन, लाखेको ड्रेस कस्तो हुन्छ थाहा छैन, धिमे बाजा कस्तो हुन्छ थाहा छैन, ल्याइदिनुहोस् भन्नुभएको थियो। हामीले लिएर गयौँ, उहाँबाट एउटा निमन्त्रणा मगायौँ। बोर्डरमा पुलिसले के गर्ला भनेर निमन्त्रणा देखाइयो हामीलाई ससम्मान साथ, बोर्डरले केही पनि गरेन। हामी त्यहाँ पुग्यौँ। राति 9 बजे हामीलाई त्यो आसाम गुवाहाटीबाट 60 किलोमिटर पर्दैन, दुईवटा गाडीबाट रिसिभ भयो। हामी उहाँ पुग्यौँ। उहाँहरूले के जान्नु भएको छ भने, के सुन्नु भएको छ भने नेवारको कार्यक्रममा राँगो काट्नु पर्दो रहेछ नेवारको। सुन्नुहोस् है, दिनहरू सुनिदिनुहोस्। अनि उहाँहरूले 75,000 आइसी तिरेर राँगो लिएर आउनु भएको थियो। हेर्नुहोस् है, त्यो राँगो कसरी काट्ने थाहा छैन हामीलाई। अनि हामीले सिकाउँदै थियौँ यसरी काट्ने, बोक्नुहोस् गाडीमा त्यो राँगो। अब त जाँडखानी जहाँ पनि हुँदो रहेछ। त्यस्ता राँगो त मैले कति काटेँ कति काट्ने गरेर मुस्याएर एउटा बन्चरो ल्याएन त राँगो त गाडीबाट ओर्लेर टाप। हेर्नुहोस् है, 75,000 आइसीको राँगो त टाप। त्यसपछि खोजियो। अनि त्यतिखेर अन्तिम विकल्प भने के त भन्दा राँगो खोजेर प्रशासनसँग अनुमति लिएर गोली हानेर मार्ने भन्ने मैले सुझाव दिएँ। उहाँले अनुमति लिनुभयो, गोली पनि हान्नुभयो।